भन्नु पर्यो, युवा चाहियो।
घन्टीमा हो,
तारामा हो भाइ, तारामा। यो घन्टी त अनि यहाँको मान्छे होइन नि त, तारामा
यहाँको स्थानीय मान्छे।
विद्यार्थी होइन, सोभीको केन्द्रीय अध्यक्ष हो फेरि।
यहाँको मान्छेलाई यीको मान्छेलाई दिनुपर्छ नि। म त आउँछु नि।
तपाईँलाई भोट दिनु जितायौँ भने के गरिदिनु?
बा, कति राम्रो कुरा। म यहाँको स्थानीय मान्छे, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको विकास, खानेपानी,
खानेपानी किन आएको छैन यहाँ?
यहाँ आएको छैन खानेपानी।
ल, खानेपानीको पाइप छैन
बाहिर
ए त जोड्न बाँकी छ,
यहाँको स्थानीय मान्छे भएको हुनाले जितेपछि म यहाँ आउँछु। यहाँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई लिएर आउँछु। तर बाहिरको मान्छे, बुढा मान्छे हिँडेर आउन सक्दैनन्। टाढाका मान्छे जिते गएपछि भेटिँदैन हो, सहरका मान्छे जितेर गएपछि भेटिँदैन। तर म यहाँको मान्छे आउँछु। गणेश खोइ अस्ति भोट हालेर जिताएको मान्छे बोलाऊ भन्दाखेरि म भेटिन्छु, तर जितेर गएको धेरै मान्छे भेटिँदैन। तिमी जत्रै छोरी छ मेरो, तिम्रो लागि मात्र होइन नि, मैले त मेरो छोरीको लागि पनि त गर्नुपर्छ नि हो, जेनजीको लागि गर्नुपर्छ। Okay Tara, okay done done done, ल लु डन डन, ल
ल। मलाई चिन्नुभयो? ल, हाम्रो युवा उम्मेदवार रञ्जित तामाङ है। ल
बहिनी, भोट चाहिँ तारामा है यसपालि।
युवाहरूको ढुकढुकी, युवा नेता।
अरूलाई भन्नु पर्यो नि त।
आमाको 100 वर्ष, अब पछिको मान्छे बाँच्दैन। 100 वर्ष पुग्नुभयो, त्यही भएर आशीर्वाद दिनु।
काकी आशीर्वाद दिकी जितो कुना जितो जितो जितो।
झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवार दिनुहुने रञ्जित तामाङ 100 वर्ष पुग्ने आमाबाट आशीर्वाद लिइराख्नु भएको छ र उहाँको आशीर्वाद पक्कै पनि लाग्नेछ र आयु सँगसँगै जितको पनि आशीर्वाद दिइराख्नु भएको छ।
जेठानी देउरानी।
जेठानी देउरानी। र अहिले भर्खरै रञ्जित तामाङज्यूलाई जेठानी देउरानी हुनुहुँदो रहेछ। यता 100 वर्ष आएको आमा हुनुहुन्छ र 100 वर्षको आमाले आशीर्वाद लिइसक्नु भएको छ। आज तपाईँले आशीर्वाद लिइरहँदाखेरि कस्तो महसुस भइरहेको छ?
एकदमै यो कस्तो भने हाम्रो पुस्ताले अब सम्भवतः 100 वर्ष पुरानो र यतिको तगडा मान्छे भेट्न अब गाह्रो छ। त्यसैले 100 वर्ष भनेको त वास्तवमा एकदम रेयर देखिन्छ, भेटिन्छ। त्यसैले मैले चाहिँ उहाँलाई एकदमै, मैले आफूले जीवनमा 100 वर्षको कम मान्छेहरू भेटेको छु। अझै पछिल्लो चरणमा भन्दा त मैले अघि 97 वर्षको, अहिले 100 वर्षको, त्यो हिसाबमा चाहिँ मैले उहाँलाई एउटा आशीर्वाद लिनु नै उपयुक्त लाग्यो।
जस्तै
हामीभन्दा पछाडिको पुस्ताले त 100 वर्षको मान्छे नै भेट्दैन, अहिले पनि 100 वर्षको मान्छे एकदमै कम भेटिन्छ। त्यसैले मैले उहाँलाई चाहिँ एक प्रकारले मान्छेले अब विभिन्न कसैले भगवान्, कसैले के कसैले के एउटा आदर्श मान्छ, जीवित हिसाबले मैले चाहिँ उहाँको आशीर्वाद दिँदाखेरि राम्रो हुन्छ भनेर।
ठ्याक्कै आज 100 वर्ष पुग्नुहुने आमाको आशीर्वाद लिँदै चुनावी माहौलमा लम्किँदै रहँदाखेरि एउटा घोडाको चालमा दम्किराख्नु भएको छ। त्यसो लम्किरहँदाखेरि आज 100 वर्षको जो आशीर्वाद लिनुभयो, तपाईँको योभन्दा अगाडि 100 वर्षको आमाहरूबाट आशीर्वाद लिनुभएको थियो कि थिएन यो चुनावमा?
थिएन, थिएन, थिएन।
प्रथमचोटि लिँदै हुनुहुन्छ।
पहिलोचोटि मलाई अब यहाँ चुनावको परिणाम जे होला, तर यो चुनावी दौरानमा हिँड्दाखेरि अब 100 वर्ष पुगेको मान्छे भेटिन्न होला जस्तो लागेको थियो। यो चाहिँ मलाई पनि एकदम अद्भुत नै लागेर मैले चाहिँ उहाँसँग आशीर्वाद लिएको हो। त्यस अर्थमा पनि यो चुनावको एउटा राम्रो पक्ष मलाई चाहिँ उपलब्धि नै मान्छु म यसलाई चाहिँ। 100 वर्षको मान्छे भेट्न पाएँ मैले।
हार जित त छँदैछ, तर 100 वर्ष पुग्नुभएको आमाको एउटा पवित्र आशीर्वाद उहाँको हत्केलाबाट लिनुभएको छ।
कम मान्छेले भेट्छन्, म आफूलाई भाग्यमानी ठान्छु। मैले 100 वर्षको एकजना आमा भेटेँ।
हस्, धन्यवाद। एकचोटि फोटो पनि खिचौँ न ल।
100 वर्ष पुग्नुभयो, त्यही भएर आशीर्वाद दिनु।
काकी आशीर्वाद दिकी जितो कुना जितो जितो जितो।
झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवार दिनुहुने रञ्जित तामाङ 100 वर्ष पुग्ने आमाबाट आशीर्वाद लिइराख्नु भएको छ र उहाँको आशीर्वाद पक्कै पनि लाग्नेछ र आयु सँगसँगै जितको पनि आशीर्वाद दिइराख्नु भएको छ।
जेठानी देउरानी।
जेठानी
जेठानी देउरानी। र अहिले भर्खरै रञ्जित तामाङज्यूलाई जेठानी देउरानी हुनुहुँदो रहेछ। यता 100 वर्ष आएको आमा हुनुहुन्छ र 100 वर्षको आमाले आशीर्वाद लिइसक्नु भएको छ। आज तपाईँले आशीर्वाद लिइरहँदाखेरि कस्तो महसुस भइरहेको छ?
एकदमै यो कस्तो भने हाम्रो पुस्ताले अब सम्भवतः 100 वर्ष पुरानो र यतिको तगडा मान्छे भेट्न अब गाह्रो छ। त्यसैले 100 वर्ष भनेको त वास्तवमा एकदम रेयर देखिन्छ, भेटिन्छ। त्यसैले मैले चाहिँ उहाँलाई एकदमै मैले आफूले जीवनमा 100 वर्षको कम मान्छेहरू भेटेको छु। अझै पछिल्लो चरणमा भन्दा त मैले अघि 97 वर्षको, अहिले 100 वर्षको, त्यो हिसाबमा चाहिँ मैले उहाँलाई एउटा आशीर्वाद लिनु नै उपयुक्त लाग्यो।
जस्तै
हामीभन्दा पछाडिको पुस्ताले त 100 वर्षको मान्छे नै भेट्दैन, अहिले पनि 100 वर्षको मान्छे एकदमै कम भेटिन्छ। त्यसैले मैले उहाँलाई चाहिँ एक प्रकारले मान्छेले अब विभिन्न कसैले भगवान, कसैले के कसैले के एउटा आदर्श मान्छ, जीवित हिसाबले मैले चाहिँ उहाँको आशीर्वाद दिँदाखेरि राम्रो हुन्छ भनेर।
ठ्याक्कै आज 100 वर्ष पुग्नुहुने आमाको आशीर्वाद लिँदै चुनावी महलमा लम्किँदै रहँदाखेरि एउटा घोडाको चालमा दम्किराख्नु भएको छ। त्यसो लम्किरहँदाखेरि आज 100 वर्षको जो आशीर्वाद लिनुभयो, तपाईँको योभन्दा अगाडि 100 वर्षको आमाहरूबाट आशीर्वाद लिनुभएको थियो कि थिएन? यो चुनावमा प्रथमचोटि लिँदै हुनुहुन्छ।
थिएन, थिएन, थिएन। पहिलोचोटि मलाई अब यहाँ चुनावको परिणाम जे होला, तर यो चुनावी दौरानमा हिँड्दाखेरि अब 100 वर्ष पुगेको मान्छे भेटिन्न होला जस्तो लागेको थियो। यो चाहिँ मलाई पनि एकदम अद्भुत नै लागेर मैले चाहिँ उहाँसँग आशीर्वाद लिएको हो। त्यस अर्थमा पनि यो चुनावको एउटा राम्रो पक्ष मलाई चाहिँ उपलब्धि नै मान्छु म यसलाई चाहिँ। 100 वर्षको मान्छे भेट्न पाएँ मैले।
हार जित त छँदैछ, तर 100 वर्ष पुग्नुभएको आमाको एउटा पवित्र आशीर्वाद उहाँको हत्केलाबाट लिनुभएको छ।
कम मान्छेले भेट्छन्, म आफूलाई भाग्यमानी ठान्छु। मैले 100 वर्षको एकजना आमा भेटेँ।
हस्, धन्यवाद।
देशका देउता गाउँका भूत हेर्नुपर्छ, जितेर गएपछि मान्छे फर्किँदैन, विचार गर्नुपर्छ। एकदमै व्यक्ति चिन्नुपर्छ।
यसपालि व्यक्ति चुन्ने हो।
यसपालि व्यक्ति चुन्ने हो। हो।
ल हाम्रो युवा नेता हुनुहुन्छ उहाँ होइन?
बाँसबारी।
यो कमल गाउँपालिका गोर्दा बजार कृष्णगोला पारी। कृष्णगोला पारी।
त्यही भएर भनेको टाढाका मान्छे नफर्किन सक्छन् जितेर, गाउँका मान्छे फर्किन्छन्।
गाउँका फर्का फर्कै हुन्छन्। यो लाइट बोल्दैन, गाउँका त साह्रै फर्किन्छन् कि।
होइन, वडा जितेर फर्केर आएनन्।
होइन होइन, यो तिन होइन होइन, यो गौरीगञ्ज हो त, 3 नम्बर पऱ्यो क्या। होइन होइन, म चाहिँ वार्ड नम्बर 8 को हो क्या, वडा अध्यक्ष भएको म चाहिँ।
हो,
यो 3 नम्बर हाम्रो सर्वनगिरीको पऱ्यो कि यो।
3 वर्ष अगाडि हामीले दिएको भोट
8 नम्बरमा बल्छ, 3 नम्बरमा बल्दैन भन्नु न।
घर अगाडि आउँदैन अनि के भोट दिनु?
यो चाहिँ देश बनाउनु पर्ने मान्छे चाहिँ चाहियो हामीलाई। देश परिवर्तन, हाम्रा छोराछोरी बाहिर जानु भएन,
छोराछोरीले खुन भएका छन् त्यहाँ 76 जनाले हो, त्यसको लागि
परिवर्तन एकदम
तपाईँलाई कस्तो लाग्यो त? हेर्नु त युवा
यस्तो हो, मान्छेको रूप रङ अनुहार काम ब्याकग्राउन्ड चाहिँ हामीले जान्नु पर्यो।
होइन, तपाईँले ब्याकग्राउन्ड
भोट दिँदाखेरि हामीले ब्याकग्राउन्ड चाहिँ जान्नु पर्यो। हामी परिवर्तन चाहिरहेको छौँ। के अरे हिजोको आन्दोलनमा
उहाँले क्यान्सर पीडितलाई 3-4 6 जनालाई क्यान्सर उपचार गरेर देख्यो, तिमीले थाहा पायौ? पाएको थियो। पूजा माझी भन्ने सोधो छ, पूजा माझी भन्ने क्यान्सर पीडित खुट्टा काटे क्यान्सर एक छ खान गाह्रो, तेरु मुसर भन्ने क्यान्सर होइन,
यहाँ हो त, उहाँले गर्नुभयो विद्यार्थी नेता हो, विद्यार्थीको हकहितको लागि लड्ने मान्छे हो।
क्यान्सर पीडितलाई भरतपुरमा रेणुदारलाई फोन गरेर खुवाउने व्यवस्था छ, खुट्टा काट्नेदेखि लिएर सबै कुरा गराएको छ उहाँले।
ल यसपालि दिनु पर्यो नि,
बाचा गर्नुभयो है।
म पहिलोचोटि भोट माग्न आइरहेको छु, कति दिए दिए भनेपछि बिग्रिन्छ।
हजुरहरूको एक भोट होइन, एकपल्टको भोट होइन, घरिघरि तपाईँहरू आइरहन्छ। बुढो हुँदाखेरि पनि तपाईँहरूलाई हामीले सम्मान गर्न पाऊँ कि हामीले एक भोट दिएको व्यक्ति यहाँसम्म पुग्नु पर्यो, आजसम्म यो ठाउँलाई अथवा यो हाम्रो देशलाई हाम्रो राम्रो काम, हामी व्यक्तिगतलाई काम गर्नु पर्दैन, तर समग्रमा काम राम्रो देशको लागि, समाज देशको लागि।
देशको लागि काम गर्नु पर्यो।
मेरो सबै कुरा अहिले भनेर सकिँदैन। रञ्जित तामाङ भनेर मेरो फेसबुकमा, मेरो टिकटकमा, मेरो वेबसाइटमा,
युट्युबमा पनि सर्च गर्नुहुन्छ रञ्जित तामाङ भनेर
सबैतिर छ।
मेरो आज मात्रै होइन, धेरै विचारहरू तपाईँले त्यहाँ सुन्न हेर्न सक्नुहुन्छ। तपाईँलाई ठिक लागे, राम्रो लागे, मन परे दिनुहोला है।
प्रत्यक्ष बोल्न पायौँ होइन, त्यो हामी
ल ल ल।
तर राम्रो कुरा राख्नुभयो, राम्रो कुरा राख्नुभयो।
बोल्न पाउनु नि हामीलाई खुसी खबर भयो नि त, खुसी भयो नि त।
हजुरले कमाउन भनेको सम्पत्तिले कोही अगाउँदैन, तर सब संसारका व्यक्ति एकदम कमाउनु पर्यो, जनता चाहिँ कमाउनु पर्यो क्या।
एकदमै,
एकपल्ट मात्रै होइन, तपाईँले पटक पटक आउँदा ए फल्ना भन्दाखेरि जोसुकै आए पनि हामीले त्यसलाई छोडेर चाहिँ तपाईँलाई चुन्न पाऊँ क्या।
त्यसको लागि एकपटक दिएर हेर्नुहोस्, त्यति बनाउनु
दिएको मत खेर जाँदैन यसपटक।
वास्तवमा उहाँहरू त यहाँको स्थानीय जनप्रतिनिधि उठ्ने खालको नै हुनुहुँदो रहेछ क्या, होइन? एकदम राजनीतिक चेतना राम्रो भएको। ल हस्,
ल हस्, लाग्यो ल।
व्यापारी राम राम खुर्सानी, धन्य खुर्सानीको धुलो दिदीले हालिदिएछ। ल
बेटा कुर्सी ल्या, बेटा कुर्सी।
भोट माग्न आउँछ भोटमा आजको तपाईँलाई के भन्छ आमा नमस्ते कमा एकपल्ट चाहिँ यो तारा छाप्छ
ल,
एकपल्ट यो तारा छाप्छ, दुईटा कागज देख्नु।
पहिला गोलाकार भित्रको हँसिया हतौडा थियो,
ल हमार पार्टीको अहिले पार्टीको चिन्ह नेपाली मान्छे। नमस्ते, चिन्छिस् नि म? हो, त्यसै उहाँ जिती जाँदा रञ्जित तामाङ बाँसबारी घर छ कि उहाँ जिती जाँदा चाहिँ उहाँ नै आसले यहाँ सम्झी म सम्झी 12 बजे राति बोले म जेकुना भी तयार छु नि, म त चिन्छिस् न समस्या कब तानि न म यहाँ पुग्नु सकेसम्म त यहाँ त हिँड्न लाग्ने चिन्ने सकेसम्म जेकुना भी त्यही त तारा र दुईटा दुईटा तारा छ।
तारा पहिला गोलाकार भित्रको हँसिया हतौडा थियो, अहिले तारा भएको छ।
तारा छ।
पार्टी त्यही हो,
पार्टी वही हो, हमारे पार्टी हो,
प्रचण्डको पार्टी।
Black magic.
सोरिङ सोरिङ गर्ने बाँझै रह्यो अहिले खेती, के गर्नु, धानै फलेन।
त्यो भाइले फर्म भर्छ, हामीसँग सम्पर्क हुनुहुन्छ भाइ।
ल
खाना खाँदैछ मेरो कान्छो छोरो।
छैन
दबाई हान्दा हान्दा खाना खाँदैछ।
यसपालि हेर्नुहोस्, हामीले चाहन्छौँ युवा परिवर्तन हो, होइन तपाईँ हामी अब उम्मेदवार युवा परिवर्तन यी नजिकको भाइ छोरो दाजु हो। हेर्नुहोस्, तारा चिन्ह चुनाव चिन्ह छ। हामी सबैले चाहन्छौँ के बुढाखाँडाबाट भएन, अब हाम्रो परिवर्तन भनेको युवा हो। उहाँ हो, उहाँ हेर्नुहोस्,
देशका देउता, देशका देउता, गाउँका भूत, टाढाका मान्छे जितेर गएर फर्किँदैनन्। बुढापाकाहरूलाई सम्मान गर्नुपर्छ।
मैले थोत्रे घरमा त मै त छु नि, सबै गइहाल्यो ठुला घर।
दमकमा पनि घर छ, दमकमा हुनुहुन्छ छोराहरू।
अनि त्यो आफ्नो दुःख सुख छ, तर भोट हाल्ने कुरा छ यहाँ। अब घर काती छ, सबैको आफ्नो आफ्नो दुःख छ।
ए फोटो नखिच्नु है,
ल है, हस्।
ल सम्झिनु होला।
अहिले कान्छु के भात खाँदैछ अहिले?
अहिले भर्खर।
मलाई चिन्नुभयो?
चिने नि।
ल, हाम्रो युवा उम्मेदवार रञ्जित तामाङ है। ल
बहिनी, भोट चाहिँ तारामा है यसपालि।
युवाहरूको ढुकढुकी युवा नेता।
अरूलाई भन्नु पर्यो नि त, घरमा भन्नु पर्यो युवा चाहियो।
घन्टीमा हो,
तारामा हो भाइ, तारामा। यो घन्टी त अनि यहाँको मान्छे होइन नि त, तारामा
यहाँको स्थानीय मान्छे।
घन्टी त
होइन, सोभिएको केन्द्रीय अध्यक्ष हो फेरि।
यीको मान्छेलाई दिनुपर्छ नि। म त आउँछु नि।
तपाईँलाई भोट दिनु जितायौँ भने के गरिदिनु?
बा, कति राम्रो कुरा। म यहाँको स्थानीय मान्छे, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको विकास, खानेपानी,
खानेपानी किन आएको छैन यहाँ?
यहाँ आएको छैन खानेपानी।
ल, खानेपानीको पाइप छैन?
बाहिर
ए त जोड्न बाँकी छ, जोड्न बाँकी छ।
यहाँको स्थानीय मान्छे भएको हुनाले जितेपछि म यहाँ आउँछु। यी यहाँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई लिएर आउँछु। तर बाहिरको मान्छे, बुढा मान्छे हिँडेर आउन सक्दैनन्। टाढाका मान्छे जिते गएपछि भेटिँदैन हो, सहरका मान्छे जितेर गएपछि भेटिँदैन। तर म यहाँको मान्छे आउँछु। गणेश खोइ अस्ति भोट हालेर जिताएको मान्छे बोलाऊ भन्दाखेरि म भेटिन्छु।
तर जितेर गएको धेरै मान्छे भेटिँदैन। तिमी जत्रै छोरी छ मेरो, तिम्रो लागि मात्र होइन नि, मैले त मेरो छोरीको लागि पनि त गर्नुपर्छ नि, हो जेनजीको लागि गर्नुपर्छ। Okay Tara, okay done done done, ल लु डन डन, ल
ल
ल इसान तारा छ ल
तारा हाम्रो उम्मेदवार
रन्जित हो, सन्जित होइन, रन्जित तामाङ।
छु म यहीँको मान्छे छु।
आदिवासी होइन, यता जाते त होइन। चल्वे।
उसको नखिचिदिनु न, उसले कुरा गर्न खोजिरहेको छ, तर भिडियो नखिचिदिनु न।
बोले नि बोले कोही नि।
ल स्थानीयलाई हेर्नुपर्छ, टाढाको मान्छे
स्थानीयलाई हेर्ने हो भने हामी पनि परिवर्तन चाहन्छौँ। परिवर्तन अब उसको ब्याकग्राउन्ड हेर न।
ल युवा नेता हाम्रो
तारामा है भोट।
के थाहा म अधिकारी।
के थरी भन्नु त? माइती बुढेको भनेको माइती।
ए हुन्छ हुन्छ
ल। कोही बाबा खोइ बुवा खोइ सुन्नु भएको छ? ए ल हाम्रो युवा उम्मेदवार एकचोटि तारामा एकचोटि भोटर सहयोग गर्नु है युवा उम्मेदवार। ल ल ल।
अब अहिले सहयोग हामी गर्छौँ, पछि सहयोग हामीलाई गर्नु पर्यो नि त।
होइन गर्ने नै हो।
बिर्सिनुहुन्छ कि भनेर मैले फोटो राखिदिएको, फोटो सहित तपाईँहरूलाई दिन्छु है। अब हामीले परिवर्तन चाहेको छौँ, बुढाखाकाले गरेनन् क्या, यी बुढाखाका कति पछि लाग्यो हामी भन्नु त।
ल ल परिवर्तन राम्रो राम्रो गर्दै जानु, काम चाहिँ राम्रो राम्रो गर्दै जानु नि तपाईँहरू।
गरौँ हाम्रो स्थानीय नेतामा तारा, हाम्रो स्थानीय नेतालाई तारा चिन्हमा भोट खसाली विजय गरौँ। तारा चिन्हमा मतदान गरौँ। तारा चिन्हमा मतदान गरौँ।
हाम्रो युवा नेता
पहिलाको 8 नम्बर
दमक छ अरे उहाँहरूको मत। अब व्यवस्था
हुन्छ त, दमक पनि हुन्छ त।
कतिजना हुनुहुन्छ तपाईँले? चाहिँ के त्यसो यो त भाइसँग सल्लाह गर्नु, भाइले तपाईँले व्यवस्था गरिदिन्छ। मेरो पनि छोराछोरी दमकमा ल्याउनु छ 3जना।
होइन दमकमा अब भोट हो क्या?
होइन भोट उताबाट हाम्रो पनि यहाँ भोट दिन ल्याउनु पर्छ। त्यसैले
तपाईँको चाहिँ उतादेखि यता ल्याउने, हाम्रो चाहिँ यतादेखि उता जानु।
तपाईँलाई उता पुऱ्याइदिन्छु, हामीले लिएर आउँछु, फेरि यता पुऱ्याइदिन्छु, उता ल्याउँछु।
अनि यहाँ चाहिँ खेतीमा
हामी व्यवस्था गरिदिन्छौँ।
ए
पहिला उहाँ दमक थियो, अनि यहाँ नामसारी गरेको छैन, यहीँको यहीँ छ। यहाँको पनि धेरै वर्ष भइसक्यो र पनि यहीँको यहीँ छ।
एउटा भोट चाहिँ मलाई नै भन्छ है, अब सिधै रन्जित सरलाई नभनिकन मलाई नै भन्छु। अब आउँछ राजु पनि।
ल यतै हो त, ढोका भयो नि त।
यहाँ फेरि कस्तो मिलो भने मिल्नु। आमा दिदी बहिनीहरू सबै।
ल नमस्कार है सबैलाई, नमस्कार।
यी भाइ
उहाँ नै हो रञ्जित ल
अलिकति हेरेको। पुरी पापडी
छ बोतल। भाइहरूले कसो गर्छन् दिनुपर्छ,
दिनुपर्छ, राम्रो दिनुपर्छ। अहिले हामीलाई होइन, राम्रो दिनुपर्छ अहिले।
भाइहरू उठेका छन्, भाइ बहिनीहरू।
अब कोही बाहिरका छन् है, भाइ बहिनीलाई दिने नि हो, ठिक छ, तर बाहिरकालाई होइन।
हाम्रो बाँच्दाको जन्ती र मर्दाको मलामी भन्ने कुरा हुन्छ। देशका देउता र गाउँका भूत छान्नु पर्यो भने गाउँका छान्नु भन्छन्। अब के भन्ने अब? हस्,
हाम्रो गाउँ हामी बनाउनु पर्छ, अब दिनुपर्छ।
ल यो तारामा तारा चिन्हमा एकचोटि हाम्रो युवा उम्मेदवारलाई सबैले साथ दिनु पर्यो।
यसमा हाल्नुपर्छ है। काँधमा छ, युवाको काँधमा हामीले जिम्मेवारी दिएर पठाउनु पर्छ।
परिवर्तन गरेर पहिला जिताउनु त पर्यो नि त, नजिताइ त कसरी भयो भन्न पाइएन।
ल ल ल लाग्यो ल।
है ल स्थानीय युवा।
टाढाको मान्छेको फर्केर आउँदैन, म यहीँको मान्छे फर्केर आउँछु।
उहाँ यहीँको हो। मलाई चिन्नु भयो कि भएन? म को हो भन्नु त? ल।
नेता बलियो अनि जम्मा जनता एकपल्ट बलियो, तर एकपल्ट बलियो जनता चाहिँ यति बलशाली हुन्छ कि सत्तामा नराम्रो काम गर्नलाई सडकमा झार्न सक्छ, सडकमा राम्रो काम गर्न सक्नलाई सत्ताको जिम्मा दिन सक्छ। जनता यति बलियो छ अनि यति बलियो भएको जनताले आफ्नो मत चाहिँ बुझेर मात्रै व्यक्त गरौँ अनि मुलुकको निकास दिउँ र मुलुकलाई सङ्कटबाट पार लगाउँ। अब म तपाईँहरू सबैको यहाँ बाँच्दाको जन्ती मर्दाको मलामी, कमल गाउँपालिका
हजुरको घर चाहिँ कहाँ हो घर चाहिँ उहाँको?
कमल बाँसबारी
वडा नम्बर 1
बाँसबारी।
यी हो,
बाँसबारी, गौरादह क्याम्पस पढेको मान्छे म, यहीँ हुर्केको यहीँ बढेको मान्छे म।
सोभिको केन्द्र त्यसो हुनुभएको,
देखेँ देख्ने देखेको रहेछ।
हजुर, मैले यति कुरा हजुरहरूलाई भने, भोट माग्ने हाम्रो कर्तव्य हो।
सोभिको केन्द्र त्यसो भएको। ल काका,
तपाईँहरूले अब जस्तो म त मलाई नै भोट हालेर जिताउनुहोस् भन्छु, मलाई नभए पनि राम्रो मान्छेलाई हालेर निकास दिनुपर्छ मुलुकलाई भन्ने मेरो कुरा छ।
हो,
तपाईँहरू सबै यसो हेर्दा पढे लेखेको बुझेको मान्छे हुनुहुन्छ, योभन्दा बढी के भनौँ।
अब हाम्रो मेम्बर छ, मेम्बर फेरि आउँछ होला नि त बिचमा।
आउँछ, म त जहिले आउँछु, बोलाउनु आइहाल्छु बुढा आइहाल्छु म।
रन्जित ससुराली गाउँको परेछ।
ए र
मामली, भाउजूको मामली रहेछ।
को भाउजू
ए
के छ अरे उहाँ?
भट्टराईको छोरी,
भट्टराईको छोरी दाहालको भान्जी।
मेरो म दाहाल हो।
अब त्यो सबै हिसाबले स्थानीयलाई छानौँ, नयाँलाई छानौँ भन्ने छ मेरो।
युवालाई छान्नु, पढ लेखेको युवालाई छान्नु। तपाईँले मलाई छान्नुभयो नि, हो त्यस्तो नयाँ छान्नु पऱ्यो। ल ल
नयाँ युवा स्थानीय मर्दा पर्दाको काम लाग्ने साथी।
तपाईँ राख्नु, यो तपाईँले राख्नु, पछि कहाँ दिने भन्दा भेटिनु होला नि।
ल बुवा, ल ल ल
ल।
म सिकाउन आउँछु नि लिएर।
ओहो झार रे।
लपडिया मोडल हो।